यसै नमोबुद्ध नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री कृष्ण गिरीज्यू, यसै नगरपालिका शिक्षा शाखा प्रमुख श्री कल्पना घिमिरेज्यू, श्रीमत, यसै गरी हाम्रो अतिथिको निमन्त्रणा स्वीकार गर्ने पाल्नुभएका नमोबुद्ध नगरपालिका वडा नम्बर 11 का वडाध्यक्ष श्री कृष्णबहादुर लामाज्यू, यसै क्षेत्रका समाजसेवी श्री सन्त लामाज्यू एवं यस वडाका वडा प्रतिनिधिजीहरू र यसै विद्यालयका विद्यालयको 50 को हाराहारीमा रहेको छ, तर विडम्बना विद्यार्थीको अनुपातमा शिक्षक त पुगेको हो, तर तहगत र विषयगत शैक्षिक जनशक्तिको निकै अभाव रहेको छ। हामीसँग भएका शैक्षिक जनशक्तिमा शिक्षक मावि 3, मावि शिक्षक 3 जना हुनुहुन्छ, शिक्षक निमावि 3 जना र प्रावि 10 जना, बाल विकास केन्द्रका 3 जना, निजी शिक्षक स्रोत 2 जना, लेखा सहायक 1 जना, विद्यालय स्टाफ नर्स 1 जना, कार्यालय सहयोगी 1 जना, निजी स्रोत कार्यालय सहयोगी 1 जना गरी जम्मा 25 जना कर्मचारीहरू यस विद्यालयमा कार्यरत रहेका छौँ। त्यसै गरी यस विद्यालयको शैक्षिक उपलब्धिलाई निहाल्ने हो भने यस विद्यालयबाट उत्तीर्ण गरेको हाम्रा 3 जना विद्यार्थीहरू चिकित्सा शास्त्र अध्ययनरत रहनुभएका छन् भने कोही संचार क्षेत्रमा, कोही सैनिक क्षेत्रमा र कोही अस्ट्रेलिया जस्तो चिकित्सा शास्त्रमा स्थायी कर्मचारी भएर पनि यस विद्यालयमा आर्थिक सहयोग पठाइसक्नु भएको पनि यहाँलाई म अवगत गराउँदा म गौरवान्वित ठानेको छु। यसका अतिरिक्त हाम्रा विद्यार्थीहरू विभिन्न क्षेत्रमा आफ्ना योग्यता र क्षमताले भ्याएसम्म योगदान दिइरहेका छन्, तथापि हामीले सोचे जति उपलब्धि अझै हासिल गर्न सकेका छैनौँ। उपस्थित महानुभावहरू, कुनै पनि शैक्षिक संस्थाको मूल आधार भनेको भौतिक संरचना र शैक्षिक जनशक्ति नै हुने गर्छ। भौतिक सम्बन्धमा अहिले कुरा गरिरहँदाखेरि जिन तिन अवस्था चलि नै रहेको छ भने, तर शैक्षिक जनशक्तिको आधारमा शिक्षकको सङ्ख्या भए तापनि तहगत नभएको र प्रावि तहले 12सम्म पढाउनु पर्दा कहाँ कहाँ अलिकति खल्लो महसुस हामी सबैमा भइरहेको छ। यस विद्यालयको भौतिक संरचनाको सवालमा कुरा गर्दा विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दातृ संस्था तथा स्थानीय तहको सहयोगी मन र सहयोगी हातहरूको सहयोगमा वर्तमान भौतिक संरचना निर्माण हुँदैछ। केही फर्निचरहरूको सामानहरू उपलब्ध भएका छन्। व्यक्तिगत रूपमा सिसी क्यामेरा लगायत सामानहरू पनि प्राप्त भएका छन्। हामीसँग सामान्य विज्ञान प्रविधिका प्रयोगशाला, पुस्तकालय उपलब्ध छ, जुन यहाँहरूको अगाडि संलग्न नै छ। शैक्षिक गतिविधिको लागि भौतिक संरचना पूर्ण नभए पनि पठन पाठनमा सञ्चालन गर्न हुँदै आएको कठिनाई केही कम अवश्य भएको छ, तर शैक्षिक सुधारको निम्ति दक्ष र विषयगत जनशक्तिको पनि उत्तिकै आवश्यकता रहन्छ। हाल हाम्रो विद्यालयको शैक्षिक जनशक्तिलाई निहाल्ने हो भने हाम्रो उच्च माविको दरबन्दी एउटा पनि नहुनु दुर्भाग्य छ। एउटा प्रावि शिक्षक मात्र आफ्नो शैक्षिक योग्यताको आधारमा कक्षा 12सम्म अध्ययनरत अध्यापन गराउन परेको बाध्यात्मक स्थिति छ, तर सोको पारिश्रमिक स्वरूप हामीले कुनै थप रकम दिन सकेका छैनौँ, जुन विद्यालय प्रशासनको लागि दुःखको विषय हो। अन्त विद्यार्थीको अनुपातमा यस विद्यालयको लागि तहगत शिक्षक उपलब्ध भइदिएको भए अझ पनि हाम्रो शैक्षिक उन्नति वृद्धि हुने विश्वास गर्न चाहन्छु। हामीले यो हाम्रो कि हामीले सोचे जस्तो अथवा विगतका दिनहरूमा जस्तो तपाईँहरू सामु हामीले पस्कन सकेका छैनौँ, जुन हामीले 67 68देखि हाम्रो 70 72 लगायत 76सम्म पनि हाम्रो राम्रै रिजल्ट रह्यो। त्यसपछि चाहिँ जब कोभिडको लागेपछि चाहिँ हामीलाई धेरै गाह्रो भएको छ। महानुभावहरू तथा उपस्थित साथीहरू, यदि हामीले यस विद्यालयको आवश्यकता अनुरूपको जनशक्ति प्राप्त हुने हो भने पक्कै पनि हामीले यस विद्यालयको शैक्षिक गुणस्तरीय निकै उच्च बनाउन सफल हुनुमा विश्वस्त छौँ।
मात्र हामीलाई सरकारवालाको साथ र सहयोगको खाँचो छ। हस्, म यति भन्दै म यस विद्यालयको आर्थिक प्रतिवेदन पनि तपाईँहरू सामु पेश गर्न चाहन्छु। सुरुमा आम्दानीतर्फ गइरहेको छु। एड्रा नेपालबाट पनि हामीलाई यो भवनमा 3,60,000 सहयोग गर्नुभएकोमा यो गत आर्थिक वर्षमा 3,60,000 र यो आर्थिक भनौँ न 80-81मा 90,000 उपलब्ध गराउनु भएको छ। तलबको रूपमा 31,81,743, 17,400, 1,74,756, 3,39,510, 92,000। र यस विद्यालयलाई आर्थिक तथा भौतिक विकासको लागि आर्थिक कम भएको अवस्थामा अथवा यो विद्यालयको गुणस्तर सुधार गर्न मञ्चमा आसीन श्री सन्त लामाज्यूले 80-81 को आर्थिक वर्षमा रु 51,000 पनि प्राप्त गर्नुभयो, हामीले विद्यालयलाई प्राप्त भएको छ। र दिवा खाजामा 1,86,255, तलब 26,03,930, तलब 2,71,800 608 एवं पाठ्यपुस्तकमा पहिलो पटक 1,89,750, तलब 7,40,198 78, निजी शिक्षक तलब ओडाबाट गत आर्थिक वर्षमा 1,50,000 प्राप्त भएको छ। छात्रवृत्ति 57,200, यसै गरी तलब 18,83,188, दिवा खाजा 1,50,482, पाठ्यपुस्तक नोटबुक सरी दिवा खाजा 1,05,990, कक्षा 11 र पाकु थप हामीले नोटबुक पाठ्यपुस्तकप्रति निकासा भएको 25,687, कक्षा 11 र 12 को प्रमाणपत्रबाट हामीलाई 32,400, कक्षा 9 र 10 को रजिस्ट्रेसन फारम बापत 35,300, कक्षा 11 र 12 को परीक्षा फारम 34,000, बाल दिवसमा हामीलाई उपलब्ध भएको नगरपालिकाबाट 2100, शैक्षिक भ्रमणमा 27,300, वार्षिक उत्सव चन्दा तथा रामकृष्ण उपाध्यायबाट रु 75,000, गत सालको इन्द्रेणी कार्यक्रममा सहयोग गर्नुभएको वार्षिक उत्सवमै यसै गरी चन्दा स्वरूप सहयोग गर्नुहुने रामबहादुर पौड्यालबाट 10,000 र यसै विद्यालयका मबाट रु 20,000। र हामीले केही शैक्षिक गुणस्तर वृद्धि गर्न सकिन्छ कि भनेर यहाँ हामीले इङ्ग्लिस मिडियमबाट पनि चलाइरहेका छौँ। यसको लागि एकजना थोरै तलब दिएर रुमेले 65, वार्षिक रु 65,000 र पुरानो कागजबाट 6,500 र अन्य आम्दानी 2,48,000 गरी कुल हाम्रो खर्च 1,21,00,000 भएको छ आम्दानी यति भएको छ भने खर्चतर्फ तलब सरकारी टिचरहरूलाई 87,61,009 रुपियाँ, कर्मचारी सञ्चय कोष 81,816,733 रुपियाँ, नागरिक लगानी कोषमा 83,200, सामाजिक सुरक्षा कर 84,511, निजी शिक्षक तलबलाई 5,46,500, परीक्षा 94,185, मञ्च मर्मत सम्भार 49,235, राष्ट्रपति रनिङ सिंह 65,400, प्रशासन 13,655, छात्रावास व्यवस्थापन 37,305, विविध कार्यक्रम 43,163, पुरस्कार तथा अतिरिक्त क्रियाकलाप 20,745, मर्मत सम्भार 32,112, पाठ्यपुस्तक 2,17,337, 1 3 कक्षा 1 3 को शैक्षिक सामग्री निर्माण 6,000, अडिट खर्च 60,500, वार्षिक उत्सव 3,76,195, विद्यालय नर्स स्टेसनरी सामान खरिद 5,050 रुपियाँ, सर्टिफिकेट छपाई 5,600, ल्यापटप कम्प्युटर मर्मत 9,400, शैक्षिक सुधार 4,935, सरसफाइ 11,035 रुपियाँ, एससी परीक्षा विद्यार्थी अभिभावक खाता र नास्ता 5,480, एसएमसी र पिटिए बैठक 6,320 रुपियाँ, स्टाफ मिटिङ 6,440 रुपियाँ, बाल दिवस 10,280 रुपियाँ, सरस्वती पूजा 16,335 रुपियाँ, विद्यार्थी शैक्षिक भ्रमण 47,150 रुपियाँ, सञ्चार 6,000, विद्युत 19,743, खानेपानी 22,502, खेलकुद 5,500, एकजना छात्रवृत्ति 38,550, अन्तर्विद्यालय अतिरिक्त क्रियाकलाप सहभागी 3,500, घर दैलो कार्यक्रम 8,265, कक्षा 9 र 10 को परीक्षा फारम 30,770, 11 र 12 को परीक्षा फारम 27,200, क्यालेन्डर निर्माण 30,000, अभिभावक भेला 5,660, अधुरो भवन निर्माण 1,01,506, दसैँ तिहार कार्यक्रम 13,240, किचन सामग्री खरिद 8,200, भुक्तानी दिन बाँकी नौरा दाहालको गत वर्षको बैङ्कमा 7,13,080 असार मसान्तमा रहेको थियो भने भुक्तानी दिन 5,07,589,049 रुपियाँ, छानाको ढिकटी हटाई टाइल राख्ने क्रममा 3,68,432, छात्रवृत्ति 57,200, निर्माण तथा सामान खरिद 16,750, मार्किङ छात्रवृत्ति जुन ब्याजबाट प्राप्त भएको गत वर्ष 10,000 र हाम्रो असार मसान्तमा बैङ्कमा रहेको 1,37,336 गरी जम्मा 1,35,18,085 रुपियाँ छ, जुन हामीलाई नपुग्नु रुपियाँ 9,53,783 रुपियाँ 59 पैसा चाहिँ हाम्रो बढी खर्च भएको देखिएको छ। अब यति भन्दै म यहाँहरू सामु थोरै अन्त्यमा म के भन्न चाहन्छु भने, अब हुन त मैले काम गरेको दुई छैन। यस विद्यालयमा 2044 सालदेखि सेवा गर्न थालेको हुँ र 2056 सालसम्म शिक्षकको रूपमा रहँदा के कति गर्न सके सकिनँ, यसको मूल्याङ्कन तपाईँहरूले नै गर्नुहोला। त्यसै गरी 2057देखि हालसम्म यस विद्यालयको प्रधान अध्यापकको रूपमा काम गरिरहँदा कति राम्रो गरेँ होला, कति नराम्रो गरेँ, यसको लेखाजोखा मूल्याङ्कन पनि मैले हजुरहरूलाई नै सुन्थेँ। मेरो ब्रह्माले देखेसम्म र मैले आफ्नो बुद्धि र विवेकले भ्याएसम्म राम्रो गर्नका लागि मिहिनेत गरेको छु। मलाई राम्रो लागेका कुरा सबैलाई राम्रो नलाग्न पनि सक्ला। मैले जे गरेँ विद्यालय हितकै लागि गरेँ, के गरेँ कहीँ कतै गल्ती भएको भए त्यो मेरो नियत थिएन, केवल प्रक्रिया नमिलेको हुन सक्ला। आगामी दिनमा यस विद्यालयको उत्तरोत्तर प्रगति गर्न आवश्यक नेतृत्व र सहयोगी हातहरू अझै गतिशील तरिकाले देख्न आउँ भन्ने